र राम्रो लाग्यो मलाई, अति राम्रो लाग्यो। अब आफू नभएकोले गर्दाखेरि दुःख लागेको छ।
म नआउनुको कारण चाहिँ मलाई जुका फोबिया भएको, त्यसकारण म आइनँ। अहिले चाहिँ यो उग्रे पनि यहाँ बाटो पनि सम्पन्न भएको छ। यहाँनिर आउने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद पनि सम्मानको लागि।
मलाई पनि हो।
यो बाटोमा फर्स्टमा तपाईँ आयो, पहिला आउनु भएको, तर यो बनेपछि चाहिँ
ए बनेपछि चाहिँ है।
युकेबाट आउनुभयो नि त।
धन्यवाद, धन्यवाद।
परदेशबाट
युकेमा भए पनि हेर्नु चाहिँ हेर्नुहुन्थ्यो होला होइन।
उताबाट हेरिरहेको थिएँ, हेरिराखेको थिएँ।
परदेशबाट आइपुग्नु भएकोले गर्दा
सबैको लागि आयो है।
समितिहरूको
यो
होइन त्यो ढुङ्गाको वाइ हो कि जहर आएको हो।
जोमसुममा फलेको स्याउ होइन, अब अरू पनि आयो भने यता ताप्लेजुङतिर फलेको पनि चढाइदिनु होला।
ताली भन्ज्याङ। ल है, हामी चाहिँ आज
सोध्नु न दाइलाई, दाइ को अरे,
याक्थुङ मुन्धुम
हजुर
को चाहिँ लाउरे बनेर हिँड्छ अरे सोध्दैछ पछाडि।
यकतर्फ हामी जाँदैछौँ।
होइन,
र साथले हामी अब धरान 20 जुन पर्यटकीय क्षेत्र रहेको छ याक्थुङ मुन्धुम यक जाने ठाउँ। हामी आज चाहिँ सुम्निमा चोकबाट जाँदैछौँ होइन।
सुम्निमा
सुम्निमा चोकबाट चाहिँ उकालो लाग्दैछौँ। यस्तो छ है बाटो अहिले चाहिँ
होइन, यो गाडी चाहिँ
ल नमस्कार नमस्कार नमस्कार। लो याक्थुङ मुन्धुम यक जाने बा,
हेर्नुमा चाहिँ अब पो मुन्धुम यक जाने बाटो जस्तो भयो त। यतापट्टि चाहिँ लगाइसक्नु भएछ। अब यो देशको लागि
ल अब चाहिँ है
अनि यी यस्तो हुँदैछ, हाम्रो समिति त आउनु पर्यो नि हेर्नु है। हामी माथि पुग्छौँ, माथि सेवा गरेर यहाँ आएर हाम्रो ग्रुपिङ एउटा फोटो हुन्छ।
ए हुन्छ सर, हुन्छ हुन्छ। ए हुन्छ हुन्छ हजुर।
अनि अर्को कुरो चाहिँ तपाईँको अस्तिदेखि काम गर्ने मान्छेहरूको नमेरोल नै आज चाहियो हजुर। हामी तल शिलालेख सुरु भयो क्या, अब तपाईँहरूको लेख्छौँ भनेको छु।
अझै ए हो, ए शिलालेखको लागि यहाँ तलबाट फङ्सन गरेर अनि अब माथिल्लोपट्टि राख्ने हो, यो त मुनिको गाह्रोको लागि मात्र हुन्छ।
यो चाहिँ शिलालेखको लागि यता। ए ए ल, यहाँ त यस्तो राम्रो बनिएछ त हौ तलैबाट होइन।
ए यहाँ त थोरै लाग्यो त, यहाँ माटो भर्न त्यस्तै होइन, अब माटो सबै बोकेर यहाँ गर्नुपर्ने भयो। यहाँ गऱ्यौँ। अब
अब यो चाहिँ शिलालेख राख्ने ठाउँ।
शिलालेखमा यो माथिपट्टि राख्ने हो, यो तल्लोको फाउन्डेसन यो माथि यहाँ खुर्कीलाई बनायौँ होइन।
ए फाउन्डेसन, ए यहाँ चाहिँ त्यो टक्क जाने।
त्यहाँ उता त जानुपर्छ, त्यो हेर्नलाई होइन, जस्तै त्यसको लागि यहाँ खुर्कीलाई राख्यौँ।
हो त, यसो हेर्नलाई होइन।
अब यहाँदेखि उता परसम्म हुन्छ होला।
ए त्यो परसम्म।
हजुर,
ल, यो चाहिँ मुनिबाटको फाउन्डेसन होइन।
मुनिको लागि यो मुनिको फाउन्डेसन।
ल, यसरी चाहिँ अहिले काम धमाधम भइरहेको छ। यो विशेष गरी यो चाहिँ मेन गेट होइन।
हजुर, मेन गेटको लागि
कतिको आउँदैछन् यहाँ यसो घुम्नेहरू चाहिँ, पर्यटकहरू आउँदैछन्?
आउनुहुन्छ। हजुर
ए यस। ल, अहिले चाहिँ यस्तो ठुलो बन्दैछ, राम्रो बन्दैछ।
हुन्छ हजुर, हामी माथि पुग्छौँ अनि हामी फर्केर आएपछि यहाँ एउटा ग्रुपिङ फोटो खिच्छौँ भनेर हजुर।
हजुर। ए हुन्छ सर, हुन्छ हजुर।
यो पनि हामीले फेरि उता पठाइदिनु पर्ने छ युके हङकङलाई।
ए ए ए
अब उनीहरूले नै हो जे अनि अब यहाँ
ल, हामी चाहिँ अहिले याक्थुङ मुन्धुम यक जाने यो पदमार्ग रहेको छ। यो पदमार्गबाट उकालै उकालो लाग्दैछौँ। यो चाहिँ अहिले चाहिँ यसरी बाटो पनि टक्क सरसफाइ भएको छ। छेउछेउमा चाहिँ यहाँ बिरुवाहरू पनि रोपिएको छ। टट्ट साथले बिरुवाहरू अब सुखायम।
यो पहिलाको वृक्षारोपणहरू।
यो एउटा चौतारी चाहिँ साह्रो राम्रो छ। यहाँ चाहिँ फलामले ठिक गरेर नि वरिपरि बारेर यहाँ बस्ने, अनि यो रुखलाई अलिकति गरेर फोटो खिच्ने, यो रुख पछाडिबाट अनुहार यस्तो गरेर खिच्ने क्या।
तल यसलाई मिलायो होइन, ठक्क मिलायो मिलायो के हुन्छ।
यहाँ 74 वर्षको उमेर।
ल आज हामी निकै समय पछाडि पुनः यहाँ आएका छौँ। यहाँको पछिल्लो अपडेट के कस्तो छ भनेर चाहिँ हामी यसको अनुगमनको लागि यहाँ आइपुगेका छौँ। आज चाहिँ विशेष गरी हाम्रो मानबहादुर मेनेङबुज्यू,
त्यही नै तपाईँ लगेर आएको थिएन।
चन्द्रमाया लिम्बू, अब अरू त हामी कार्य समितिकै भयौँ।
हजुर हजुर,
यसरी चाहिँ
होइन के छ नि यहाँ हेर्न आउने अरे भन्ने, त्यही भएर नि त्यो जुन यहाँ
अहिले अनुगमनको लागि आएका छौँ।
त्यो टाइम छैन नि त,
माछाहरू पनि यसरी छ, तर यो मृगले खाएको हो कि
नगर्नेले गर्छ नि।
बनाउँदैछ, त्यहाँ आएर चाहिँ यहाँको काम गर्ने र हाम्रो चाहिँ फोटो ग्रुपिङ हुन्छ है भरे।
आज संयुक्त फेरि ऊ पनि हुन्छ।
हजुर।
ल ल ल
अनि त्यहाँबाट गएपछि भरे हाम्रो अन्तिममा खाजा पानी चाहिँ सधैँकै ठाउँमा भनौँ है,
हो, ल
सुनिहाल्नुभयो
ल
सधैँको ठाउँमा।
कुराहरू भने हामी आज हाम्रो
त्यसो भनिदिएको
त्यसो स्टोरमा ताली बजाउनु, ताली बजाउनु, ताली बजाउनु,
सबैले अलिकति आउनु,
यतै आउनुहोस्।
ताली यो त यहाँ आयो भने ताली भन्ज्याङ गरे यो चाहिँ
ताली
ताली भन्ज्याङ जे होस् भगवान्ले राम्रो गरोस् माथि।
सबै देखिनुहोस् त, सबै ताली बजाउँमा ताली बजाउँदै ल अगाडि बढ्नुहोस्।
ताली बजाउँछ मैले, ताली ताली भन्ज्याङ
ताली बजाउँदै ल, ताली भन्ज्याङ,
how आखबारे भन्छ, उनीहरूलाई हाउ भन्छ, फर्केर आउने रहेछ अनि आयो है भन्छ।
ल ताली भन्ज्याङमा हामी छौँ है अहिले। ल उकालो लाग्दैछौँ।
ऊ त्यो उता गएपछि फर्केर फेरि आउँछ कि त्यसमा
अब यस्तो छ ठाउँ, यहाँ त आयो भने चाहिँ यति रमाइलो ठाउँ छ कि बा, हेरौँ त है। ल देख्नुभयो, तपाईँहरू पनि एकचोटि आउनुहोस् है यो ठाउँमा चाहिँ।
फर्किन्छ होला त्यो। यो पत्ताले नै टाल्छ क्या
पछि हो नि, हो नि।
यस्तो ठाउँ छ अगाडि चाहिँ हो।
यहाँ त कहाँ कति मान्छेले त त्यो।
ल
मुसाले एक बोरा चामल त लाँदैन, अलिकति लान्छ, अझ सबै छरपष्ट गरिदिन्छ भन्दै हो। त्यसरी
अनि यो हेर्नुहोस् न, एउटा मुङ्ग्रो पनि त्यस्तै भेटाएको।
त्यो गर वाइमा हौ फोटो खिच्ने भन्नु दाइले, ऊ दाइले भन्नु रहेछ फोटो खिच्ने अरे वाइमा अलिक तल झर नि।
ल है
ए यो एकछिन है, म को लागि है
सबै हाम्रो परिवार सबैको
सबैले है, सबैको लागि हजुर एकछिन है।
ए पल कसले ल्याएर रहेछ हौ?
अनि बाबुआमा भएपछि त सबै कृपा भएर हिँड्नु पर्यो नि त।
मिठाईहरू के के छन् चढाउनु है साथी छोराछोरी।
ल सबैको लागि आयो है।
ल आयो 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 आयो।
यो जोमसोममा फलेको स्याउ होइन। अब अरू पनि आयो भने यता ताप्लेजुङतिर फलेको पनि चढाइदिनु होला।
अनि वाइ आकारको याक्थुङ मुन्धुम यक भनेर जनाउँछ, जसले वाइ आफ्नै प्राकृतिक एउटा ढुङ्गामा लेखिएको यहाँ भेटिएको हुँदा
हाम्रो वाइ आकारमा होइन, यहाँ पक्का वाइ छ नि, मुन्दोम यक याक्थुङ
देखाइदिनु त कहाँ छ यो वाइ लेखेको?
यहाँनिर छ है वाइ।
यहाँ छ
ए यहाँ त वाइ होइन, यो वाइको
ल यहाँ चाहिँ भगटे यस्तो राम्रो फलेको छ। बा यो चाहिँ धेरै बनायो भने जाँड पनि हुन्छ है यसको चाहिँ। बोजू हेर्नु त भगटे कस्तो राम्रो खालको रहेछ है।
हजुर खोइ कहाँ?
ए हेर्नु न।
ए भोगटे भोगटे नि।
भन्छ फेरि आफै नै म लिम्बूहरूले गर्दा त अगाडि दिइरहेको।
भत्काउनु खोज्ने चाहिँ नहुँ।
चाहिँ हाम्रो चन्द्रमाया बोजू, मानबहादुर मेनेङबु दाई आज नयाँ फर्स्टचोटि होइन दाईहरूको, ल फर्स्टचोटि उहाँहरूको यात्रा हुँदैछ। अब भरे कस्तो अनुभव हुँदो रहेछ हामी लिन्छौँ। ल हामी छक्क अब पुगिसक्यौँ। हाम्रो पूर्णिमा सिस्टर,
याक्थुङ मुन्धुम योग आयो। ल
निलिबा सिस्टर, जीवन तेयुङ, म आफै स्वर्णिम हाङ फोम्बो है आइपुगेका छौँ है हामी।
Wow, oh my God.
ल लेखमान आवाजङ, चन्द्रमाया लिम्बू, मोहन कुमार हुक्पा चङबाङ, त्यसै गरी मानबहादुर मेनेङबु। ल हाम्रो जुन यो सिलामसागमा रहेको छ, यो ठाउँमा टक्क साथ आइपुगेको छ।
पर्छ क्या अहिले आएर यसो एक कप पानी र बिस्कुट दिएर झार्यो भने ओ भने कहिले भुल्दैन उनीहरू।
यो धरान उपमहानगरपालिका वार्ड नम्बर 20 अन्तर्गत चाहिँ माथिल्लो सुलिकोटमा यो रहेको याक्थुङ मुन्धुम यक छ। यहाँ सिलामसागमा पनि एउटा प्रतिमा रहेको छ। र अहिले हामी चाहिँ यो याक्थुङ मुन्धुम पदमार्ग हुँदै यहाँ चाहिँ आइपुगेका छौँ। त्यसै गरी आज चाहिँ हाम्रो नयाँ, हामी पुरानै हो तर नयाँ हुनुहुन्छ यो ठाउँमा चाहिँ होइन, यो ठाउँको लागि हाम्रो मानबहादुर मेनाङबोज्यू हुनुहुन्छ।
यो ठाउँको लागि
अनि त्यसै गरी पहिले नै आउनु भएको थियो र ए, अनि हाम्रो
पुरानी है म नि त धुमधाम।
म चाहिँ सेवारो, म फर्स्टचोटि है
चन्द्रमाया लिम्बू हुनुहुन्छ, फर्स्टचोटि आउनु भएको छ। अब हामी यता हाम्रो कार्य समिति मोहन
कार्य समितिको
बाटो सकिएर चाहिँ फोटो
कुमार हुकाचङबाङ हुनुहुन्छ। यो पदमार्ग यहाँ चाहिँ जति निर्माण भइराखेको छ उहाँको संयोजकत्वमा निर्माण भइराखेको छ, त्यसलाई एकछिन अफ गरिदिउँ न। अनि आज अनि त्यसै गरी हाम्रो कोषाध्यक्ष पूर्णिमा लिम्बू हुनुहुन्छ। त्यसै गरी सञ्चारकर्मी हाम्रो निलिफा सुब्बा अनि हाम्रो लेखमान आवाजौँ कार्य समिति अन्तर्गत हुनुहुन्छ। अनि हाम्रो सञ्चारकर्मी जीवन तेयुङ पनि हुनुहुन्छ। हामी जति यहाँ अहिले गतिविधि भएकोहरू लगभग हामीले धेरै कभर गरिराखेका छौँ होइन। र विशेष गरी आज चाहिँ हाम्रो त्यस्तो ठुलो कार्यक्रम त होइन। आज यो ठाउँमा जुन पदमार्ग निर्माण बनाइसकेपछि आइपुग्नु हुने जो कोही होस्, हामी सँगसँगै आउनुहुनेलाई चाहिँ विशेष गरी हामी एउटा सानो मायाको चिनोबाट चाहिँ सम्मान गर्नेछौँ। र यो पदमार्ग निर्माण समितिका अध्यक्षज्यूलाई चाहिँ यो सिलामसागमा लगाइदिएर हाम्रो मानबहादुर मेनेङ्गोज्यू र चन्द्रमायाज्यूलाई चाहिँ यस्तो सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
काकीले हात मात्रै दिन्छ
धन्यवाद पनि सम्मानको लागि।
मलाई पनि हो।
तपाईँले यो बाटोमा फर्स्टमा तपाईँ पहिला आउनु भएको छ, तर यो बनेपछि चाहिँ
होइन ए बनेपछि चाहिँ है,
होइन, युकेबाट आउनुभयो नि त।
धन्यवाद धन्यवाद।
तर युकेमा भए पनि हेर्नु चाहिँ हेर्नुहुन्थ्यो होला होइन।
परदेशबाट
उताबाट हेरिराखेको थिएँ।
परदेशबाट आइपुग्नु भएकोले गर्दा
ल अब हाम्रो दाजु दोस्रोचोटि भनौँ न, अथवा यो पदमार्ग निर्माण भइसकेपछि त फर्स्टचोटि होइन, यहाँ आइपुग्दा कस्तो अनुभव भयो थोरै बताइदिनु न।
मलाई ए म पहिला पनि अब आएर हामीले यहाँनिर सेवा सेवा राखेर चाहिँ नाचेर गएको। त्यस पछाडि चाहिँ यो बाटो बन्दाखेरि चाहिँ म 6 महिनाको लागि यता युकेतिर यसो घुमघामको लागि गएको थिएँ। त्यतिखेर चाहिँ म पनि भएको भए मैले पनि साथ दिन्थेँ होला, तर अब म एउटा उता जानु परेकोले गर्दाखेरि युकेतिर बसेँ 6 महिना थियो। त्यतिखेर पनि मैले हेरिराखेको थिएँ बाटो बनाएको र राम्रो लाग्यो मलाई, अति राम्रो लाग्यो। अब आफू नभएकोले गर्दाखेरि दुःख लागेको छ। तपाईँहरूले दुःख गर्नुभयो सबै कुरा। अब चाहिँ आउँदो दिनहरूमा अरू अरूमा चाहिँ म पनि साथ सहयोग पुर्याउनेछु र यो एकदम मलाई राम्रो लागेको छ, ठिक छ भन्न चाहेँ त्यति।
धन्यवाद। बोजूलाई चन्द्रमाया
सेवारो हो। म चन्द्रमाया लिम्बू। यो यहाँहरूले यो यत्रो दुःख गरेर यहाँसम्म गरिसक्दा पनि म नआउनुको कारण चाहिँ, हुन त म पनि थिएँ, आउनु पर्ने हो, तर म नआउनुको कारण चाहिँ मलाई जुका फोबिया भएको, त्यसकारण म आइनँ। अहिले चाहिँ यो उग्रे पनि यहाँ बाटो पनि सम्पन्न भएको छ। यहाँनिर आउने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज म यहाँनिर पुग्दाखेरि शिखर चुमेको अनुभव भएको छ। कारण योभन्दा धेरै अगाडि 12-14 वर्ष अगाडि चाहिँ अलिक कम उमेर हुँदा म यो झन्डी डाँडा भन्ने ठाउँमा आएको थिएँ होइन। र आज त्योभन्दा उचाइमा रहेछ यो, अझै त्योभन्दा उचाइ र एकदमै विकट पनि रहेछ। त्यो चाहिँ अलिकति बाटो पनि थियो पर चाहिँ गाउँ गाउँ जस्तो पनि हुने। तर यहाँ आइपुग्दाखेरि चाहिँ मलाई यति खुसी लागेको छ, यो अगाडिको समयहरू मैले गुमाएँ भन्ने चाहिँ त्यस्तो खालको अनुभव चाहिँ भएको छ। तर म चाहेर पनि त्यो टाइममा चाहिँ आउनु सक्दिनँ थिएँ। यो आफ्नो डर त लुकाउनु पाइँदैन।
जुकाको फोबिया।
मलाई कसले, मैले गर्दा अरूलाई पनि अल्मलाउने काम हुन्थ्यो क्या त्यस टाइममा चाहिँ। भन्दै मलाई यहाँ आज यहाँसम्म ल्याइ पुर्याउनु भएकोमा धेरै धेरै धन्यवाद।
अन्य पर्यटकज्यूहरू अथवा हाम्रो भिडियो हेरिराख्नु हुनेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म एकदमै जसलाई चाहिँ जुका फोबिया छैन एनी टाइम आउनु सक्नुहुन्छ। र अरू चाहिँ यतिखेर मौसम उग्रेको बेलामा ठिक्कै यो भिजिटर समयमा चाहिँ आएर यसको अवलोकन गरिदिनु हुन म अनुरोध गर्दछु।
ल धन्यवाद।
धन्यवाद।
अब हामी अन्तिममा हाम्रो संयोजक हुनुहुन्छ अध्यक्षजी, अब यसरी हामी जति पनि आउँछौँ यो ठाउँमा नयाँ नयाँ हाम्रो पर्यटकहरूलाई चाहिँ ल्याउँछौँ होइन। आज पर्यटकको रूपमा चाहिँ बुझ्नु नै पर्नु भएको छ होइन फर्स्टचोटि।
फर्स्ट पहिलोपल्ट भएकोले।
र बेला मौकामा हामी सबैले नै ल्याइराखेका छौँ र सबैले आउनु पनि होला, यो ठाउँ हेर्नु होला। अझै विकासको क्रम चाहिँ जारी रहेको छ भन्दै अब हाम्रो यो पदमार्ग निर्माण समितिका अध्यक्ष हुनुहुन्छ मोहन कुमार हुक्पाचङबाङ, उहाँलाई पनि यसो एक दुई शब्द, अब पछिल्लो समय हामी त आउँछौँ आउनु त, तर पछिल्लो समयमा चाहिँ केही यहाँको अपडेटहरू के कस्तो भइराखेका छन्, अब के गर्न सकिन्छ, अन्य यो ठाउँमा हेरिरहनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई केही तपाईँको सुझावहरू छ भने राखिदिनु।
धन्यवाद सेवाहरू हाम्रो सुनसरी जिल्ला लिम्बू पत्रकार अध्यक्ष स्वर्णिमाङ ज्यूलाई। र आज यहाँ हाम्रो केन्द्र किराँत याक्थुङ चुम्लुङ केन्द्र सल्लाहकार साथैमा यो बाटो मुन्धुम योग बाटोको सल्लाहकार हाम्रो चन्द्रमाया काकीज्यू र सम्पूर्ण हाम्रो समितिको ग्रुपहरू र हाम्रो जीवन पत्रकारज्यू सम्पूर्णलाई म सबभन्दा पहिला सेवाहरू नमस्कार भन्न चाहन्छु। तथापि आज हामी यहाँसम्म आइपुगेको छौँ र आज खुसीको दिन र खुसी मान्नुपर्ने चाहिँ हाम्रो सल्लाहकार चन्द्रमाया काकी, उहाँ एकदम जुकाकै कुरा गर्नुहुन्थ्यो पहिल्यैबाट, तर जे भए पनि आज उहाँ आइदिनु भयो। उहाँ यहाँसम्म आइपुग्दाखेरि आज जुका त होइन एउटा पत्ता पनि केही पनि यहाँ बाटोमा असर पुऱ्याएको छैन जस्तो लाग्छ। र अर्को चाहिँ हाम्रो मानबहादुर के अरे माङ्याम्बुज्यू, उहाँ पहिला यहाँ हामी उद्घाटन यो सिलाङसाङमा उहाँहरू आउनु भएको थियो, तर उहाँ चाहिँ युकेमा आफ्नै छोराछोरी परिवारले गर्दाखेरि युकेमा 5 महिना जति बसेर आउनुभयो र उहाँलाई पनि हाम्रो टिमबाट welcome र उहाँले अघि सहयोग गर्छु भन्नुभएको छ। हामीले सहयोग त अब त्यसै आशा लागिरहेछ। हामी विशेष गरी अब मुसाले मङ्सिरको बेला थुप्रै साथी बनाएर धान बटुल्छ र काम गर्छ अरे, त्यही जस्तो हामीलाई पनि लागिरहेछ। अब अलिकति उहाँ पनि अब समाजसेवी हुनुहुन्छ र हामीले अलिकति अब यो तल हामी गेटहरू बनाउँदैछौँ, त्यो शिलालेख पेज बनाउँदैछौँ, त्यसमा अलिकति आर्थिक अपुग जस्तोमा हामी हिजो अस्ति हामी बैठक बस्दा अलिक अपुग जस्तो भएको छ, त्यसमा चाहिँ उहाँले ठुलो सहयोग गर्छ भनेर आज यो यहाँसम्म आएको छौँ र हामीलाई एकदम हौसला बढेको छ। र हाम्रो काकीले त सघाइराख्नु भएको छ उहाँहरूले होइन, उहाँ यहाँतिर आर्थिकदेखि लिएर हरेकमा उहाँले सघाउनु भएको छ र उहाँ पनि यहाँ आइपुग्नुभयो। र सम्पूर्ण हाम्रो टिमलाई सधैँ नै हामीले भिजिटरहरू आउँदाखेरि हामी यसरी आइराखेको छौँ। र मेरो चाहिँ यो बायाँ खुट्टा चाहिँ वेलफेयरमा अब आज त छुट्यो, थेरापी गर्दै र पनि यहाँ म आइराखेको छु। मैले चाहिँ एउटा जिम्मेवार पाएपछि मेरो निन्द्रा नआउने बानी नराम्रो पहिल्यैबाट, आर्मीमा होस् यहाँ होस् त्यस्तो हो। त्यसले गर्दाखेरि अब अहिले यो एउटा हाम्रो जिम्मेवारमा यो आएको छ, तर यो जिम्मेवार चाहिँ हामीले एकदम स्मुथली राम्रो तरिकाले हामीले सक्नु आँटेको छौँ र हाम्रो टिम पनि साह्रो मिलेको छ। किन टिम नमिल्दा पनि काम हुँदैन क्या। अब अहिले अब चुम्लुङमै हेरौँ, चुम्लुङमा हाम्रो अब अहिले पहिलाभन्दा अहिले कस्तो चेन्ज भइरहेछ, तर यो हाम्रो यो जुन यो मुन्धुम योग यो बाटो निर्माणमा चाहिँ हामी एकदम टिम मिलेको छ र अब यो धेरै छैन, अब कम्ती छ, हामी पुलिङधो पुगिन्छ, हामी 9 लाखमा गरिन्छ। अनि यो सिलाङसाङमालाई चाहिँ पक्का राम्रै तरिकाले उद्घाटन गर्ने विचार छ।
भमराले मामालाई साह्रै मन पराउँदो रहेछ क्या यो।
र अब एक महिनाभित्रै यो माङ्सिरभित्रै हामीले उद्घाटन गर्नेमै लागिराखेको छौँ। अब तल निर्माण भइराखेको छ र अब अहिले विश्वभर यो जुन यो अहिले हामी बोलेको यो हाम्रो पुगेको ठाउँमा सुनिराख्नु हेरिराख्नु भएको छ भने तपाईँहरूको सहयोगले अहिले यहाँसम्म हामीले पुर्याइराखेको छौँ, सिलाङसाङमा बाटो पुर्याइरहेको छौँ। तपाईँहरूले एकदम हामीले माया गर्नुभएको छ। त्यसले गर्दाखेरि म संयोजक र हाम्रो टिमबाट तपाईँहरूले पनि हृदयबाट धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने यो यतिखेर यहाँ भिजिटर आउने समय र मौसम, अरू यहीँ हाम्रो नेपालमा बस्नुभएको साथीभाइहरू पनि हामी उद्घाटन नगरे पनि तपाईँहरू यहाँ आउनुहोस् भन्ने सन्देश दिँदै सम्पूर्ण टिमलाई धन्यवाद र मेरो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु। जय सिलाङ साक्मा, सेवारो, नमस्ते, नगेन, धन्यवाद।
किन पो?
होइन, यो संसारमा।
होइन, ब्रिटिस।